हेलो एभ्रिवान, यस भिडियोमा हामी एरे र स्लाइसको बारेमा यस भिडियोमा चाहिँ हामी पढ्नेछौँ। त्यसको लागि सबैभन्दा पहिला चाहिँ म हाम्रो जुन रुट फोल्डर छ गोल्याङ बेसिक्स भन्ने त्यसमा गएर एउटा फोल्डर क्रिएट गर्दैछु। यता फोल्डरको नाम चाहिँ मैले 11.array and slice भनेर म यसको फोल्डरको नाम दिएको छु। अब यो भित्र चाहिँ मैले एउटा फाइल क्रिएट गर्छु त्यो गोल्याङको array_slice.go भनेर राखेको छु। अब त्यसको सबैभन्दा पहिला म प्याकेज मेन गरेँ, त्यसपछि फङ्क मेन गरेँ। त्यसपछि अब के गरौँ त, सबैभन्दा पहिला एरे भनेको के हो त? पहिला एरे बुझ्नुभन्दा पहिला चाहिँ हामी के बुझौँ भने जुन हामी अहिलेसम्म जुन डाटा टाइपहरू युज गऱ्यौँ नि भेरिएबल बनाउनको लागि जुन भेरिएबल गऱ्यौँ नि त्यसमा चाहिँ हामीले अहिलेसम्म के गऱ्यौँ, सिङ्गल भ्यालु मात्रै स्टोर गर्न सक्यौँ नि अहिलेसम्म। जस्तै मैले एउटा के गर्छु भने भ्यार एज is as अनि यसको डाटा टाइप युइन्ट 16 गरेँ, यो भनेको 34 गरेँ त 34 गरेँ। त्यस्तै गरी var name string is equal to John गरेँ। त्यस्तै गरी भ्यार मार्क्स अनि फ्लोट 32 गरेँ, यो भनेको 79.7 यो गरेँ। अब यो भनेको के त हाम्रो एउटा एज भन्ने भेरिएबलमा हामीले 34 भ्यालु स्टोर गर्न गऱ्यौँ। त्यसपछि नेम भन्नेमा जोन भन्ने गऱ्यौँ, त्यस्तै मार्क्स भन्नेमा चाहिँ 79.7 भन्ने गऱ्यौँ हो। यो भनेको एउटा भेरिएबलमा चाहिँ हामीले के गर्न सक्यौँ, एउटा मात्रै भ्यालु स्टोर गर्न सक्यौँ नि। अब हामीलाई कस्तो चाहियो भने हाम्रो रिक्वायरमेन्ट के छ भने एउटा भेरिएबल होस् जसमा चाहिँ हामी मल्टिपल भ्यालु चाहिँ स्टोर गर्न सकोस्। त्यो कसरी गर्ने त? अब त्यसको लागि चाहिँ हाम्रोसँग के छ त, एउटा एरेज भन्ने कन्सेप्ट छ त। एरे भन्ने कन्सेप्ट, एरेज भन्ने के हो त? It is collection of values store in single variable name with index value भनेको यसमा चाहिँ हामी के गर्न सक्छौँ, मल्टिपल भ्यालु चाहिँ हामीले के गर्न सक्छौँ त, यसमा एरेमा स्टोर गर्न सक्छौँ। त्यो एउटै भेरिएबल नेममा है त, एउटा सिङ्गल भेरिएबल नेममा चाहिँ मल्टिपल भ्यालु चाहिँ स्टोर गर्न, त्यो केमा हुन्छ त, हाम्रो इन्डेक्स भ्यालुमा हुन्छ। अब एउटा त्यसको एक्जाम्पल हेरौँ। एरे डिक्लेयर गर्नको लागि हामीसँग एउटा सिन्ट्याक्स हेरौँ, सिन्ट्याक्स कस्तो छ पहिला त्यो हेरौँ, त्यसपछि त्यसको एक्जाम्पल पनि हेरौँ। सिन्ट्याक्स भनेको भ्यार भयो, त्यसपछि एरेको एरे नेम होला, एरे नेम, त्यसपछि अब त्यसपछि के गर्नु पऱ्यो हामीले एरे नेम दिएपछि यस्तो हाम्रो के गर्ने त, यो स्क्वायर ब्राकेटभित्र हामीले साइज अफ एरे दिने, size of array, size of के त एरे, एरेको साइज के हो त त्यो दिने भयो। त्यसपछि अब त्यसको अब डेटा टाइप के हो त, डेटा टाइप कस्तो टाइपको डेटा स्टोर गर्ने हो त, डेटा टाइप भनौँ न, अब इन्टिजर गर्ने हो कि अथवा के भयो त, अर्को भनेको फ्लोट गर्ने हो कि अब अथवा स्ट्रिङ टाइपको गर्ने हो कि, त्यो खाले भयो। यो भनेको भेरिएबल के हो, डिक्लेरेसन गर्ने, यो भनेको के हो, डिक्लेरेसन। अब हामीले अब कसरी गर्ने हेरौँ त, एक्जाम्पल हेरौँ त। भ्यार के गरौँ, एरेको नेम चाहिँ नि मैले नम्बर्स भनेर दिएँ त, नम्बर्स अनि साइज अफ एरे मलाई चाहिँ 5वटा चाहिँ नम्बर चाहिँ स्टोर गर्नु छ, कुन टाइपको त इन्ट टाइपको भनेपछि यसरी गर्न सक्ने भयो मैले, यसरी गर्न सक्ने। यो भनेको के हो त, एउटा numbers is the array type which store 5 elements भनेको इलिमेन्ट्स चाहिँ नि 5वटा इलिमेन्ट्स अथवा भ्यालुज स्टोर गर्न सक्ने भयो। अब यसरी हामीले के गर्न सक्यौँ त, अब यहाँ यो इन्टिजर टाइप होला अथवा अर्को भनेको मैले एउटा भ्यार के गरौँ फ्रुट्स भनेर गरेँ, जसमा चाहिँ मैले चारवटा चाहिँ के गर्न सकेँ त, स्ट्रिङ टाइपको चाहिँ भ्यालु स्टोर गर्न सकेँ। यो भनेको के हो त, यसले के गर्न सक्यो, फ्रुट्समा चाहिँ के हुन्छ त, यो चारवटा भ्यालु चाहिँ स्टोर गर्न सक्यो यसले चाहिँ, यो भयो त। अब यो भनेको हामीले एरे चाहिँ के गर्ने भयो त, यसरी डिक्लेयर गर्ने यसरी भयो त। अब भ्यालु चाहिँ अब इनिसियलाइज कसरी गर्ने त, Initialization of arrays elements. Array element चाहिँ कसरी गर्ने त, जुन हामीले नम्बर्स भन्ने माथि गऱ्यौँ नि होइन, त्यसमा चाहिँ कसरी इलिमेन्ट गर्ने त, यसरी गर्नु पऱ्यो। कतिवटा नम्बर स्टोर गर्ने यो भयो। त्यसपछि कुन टाइपको त हाम्रो इन्ट टाइपको नि। त्यसपछि हामीले कर्ली ब्राकेट्स दिएर त्यहाँ चाहिँ त्यसको भ्यालुहरू स्टोर गर्न सक्ने भयो। 1 2 3 4 5 5 भनेर दिएँ। यो भयो के भने के हो त, इनिसियलाइजेसन अफ इलिमेन्ट्स भ्यालु। त्यस्तै गरी हामी त्यहाँ फ्रुट्स छ नि होइन, फ्रुट्स भन्नेमा पनि हामी यस्तै गरी 5 गरेँ। अनि त्यसपछि यो के हो त, स्ट्रिङ टाइपको पनि, स्ट्रिङ टाइपको भ्यालु चाहिँ कतिवटा स्टोर गर्न सक्ने भयो यसमा, जस्तै म्याङ्गो माथि हामीले कति गरेको थियौँ, 4 गरेको थियौँ भने यहाँ 4 नै गरौँ माथि। त्यसपछि ओरेन्ज हो, त्यसपछि बनाना, त्यसपछि ग्रेप्स भनेर गऱ्यो नि, ग्रेप्स। अनि यसरी गर्न सक्यो है त। हामीले एरे चाहिँ यसरी डिक्लेयर, अब यो कसरी स्टोर हुन्छ त मेमोरीमा, यस्तो हेरौँ है त। जस्तै यो नम्बरकै हेरौँ पहिला, अनि त्यसपछि यो नम्बर्स भन्ने जुन छ नि, इन्डेक्स भनेको चाहिँ जस्तै 0 स्टार्टिङ इन्डेक्स 0बाट सुरु हुन्छ। यसमा चाहिँ तपाईँको भ्यालु कति हुन्छ त, 1 हुन्छ यसरी है। यो माथि यो लेख्नुभन्दा यो लेख्नु माथि नम्बर्स is equal to अनि यो के छ स्क्वायर ब्राकेटभित्र 5 छ अनि इन्ट, यो भनेको र मैले लेख्नको सबै सेम हो है। त्यसको इक्विभ्यालेन्ट चाहिँ यो हो भन्नु खोजेको। 1 इन्डेक्समा चाहिँ त्यसले कति स्टोर गर्छ त, 2 स्टोर गर्छ। त्यस्तै गरी नम्बर्स अनि 2 इन्डेक्समा कसरी कुन स्टोर गर्छ त, 3 इन्डेक्स स्टोर गर्छ। नम्बर्स 4 इन्डेक्स 3 इन्डेक्समा कसरी स्टोर गर्छ त्यसले, कुन भ्यालु स्टोर गर्छ त, 4 भन्ने स्टोर गर्छ। त्यस्तै नम्बर्स अनि कतिमा 4 इन्डेक्समा चाहिँ नि कति त 5 भन्ने स्टोर गर्छ। यो जुन लाइन छ नि, यो लाइनले दिने भनेको कुरा र योले गर्ने भनेको इक्विभ्यालेन्ट भयो क्या। यति लेख्नु र यो लेख्नु भनेको सेम कुरा भयो। यस्तो फर्मेटमा चाहिँ के गर्छ त्यसले भ्यालु चाहिँ स्टोर गरेर राख्छ। यहाँ इन्डेक्स भनेको जहिले पनि हामीले जति जुन त्यसको साइज दिन्छौँ नि त्यसको लास्ट इन्डेक्स चाहिँ त्योभन्दा एक कम हुन्छ है जहिले पनि, त्यो चाहिँ याद गर्नुपर्ने हुन्छ। यो भनेको के भयो त, इनिसियलाइज गर्ने, यो भनेको र माथिको भनेको सेम भयो है। अब हामीले के गर्न सक्यौँ त, अब एउटै लाइनमा कसरी गर्ने त्यो भनेको हामीले यहाँ पहिला के गर्ने, यसलाई डिक्लेयर गऱ्यौँ नि होइन, डिक्लेयर गऱ्यौँ, त्यसपछि नेक्स्ट लाइनमा चाहिँ त्यसको भ्यालु चाहिँ इनिसियलाइज गऱ्यौँ नि, भ्यालु चाहिँ त्यसलाई के गर्ने त एसाइन गऱ्यौँ नि। अब त्यो एउटै लाइनमा गर्नु पऱ्यो भने कसरी गर्ने त त्यो पनि हेरौँ है त। यसलाई मैले सबलाई कमेन्ट गर्दै अब के गरौँ भने भेर मार्क्स भनेर गरेँ। अनि यस्तो गर्दा नि हुन्छ, यहाँ चारवटा सब्जेक्टको मार्क्स चाहिँ मैले हाल्न खोजिरहेको छु। कस्तो टाइपको त, फ्लोट 32 टाइपको। अनि त्यसमा चाहिँ मैले के गर्न लागिरहेको छु भने अनि फोरवटा सब्जेक्टको मार्क्स भयो, त्यसपछि फ्लोट 32 अनि यहाँ भ्यालु दिँदा हुन्छ है त। जस्तै मैले फर्स्ट सब्जेक्टमा 79.6 गरेँ, नेक्स्टमा चाहिँ 59.5 गरेँ, नेक्स्ट भनेको 80.6 गरेँ, अनि के अरे 80.6 गरेँ, अनि अर्को भनेको 87.5 गर्छ। कतिवटा भयो, चारवटा पनि होइन। यसरी हामीले के गर्न सक्यौँ त, भ्यालु चाहिँ नि यसरी हामीले के गर्न सक्यौँ, सिङ्गल लाइनमा चाहिँ यसरी सिङ्गल लाइनमा के गर्न सक्यौँ, के भन्छ डिक्लेरेसन एन्ड इनिसियलाइज गर्ने, इनिसियलाइज गर्ने, इनिसियलाइजेसन के भन्छ डिक्लेरेसन एउटै लाइनमा चाहिँ यो गर्न सकेन हामीले यसरी गर्न सक्यौँ है त। अब चाहिँ यसमा हामीले चाहिँ भ्यालुहरू जस्तै यो भ्यालुहरूलाई चाहिँ के गरौँ भने यो भ्यालुहरूलाई चाहिँ कसरी हामी प्रिन्ट गर्ने त, कसरी एक्सेस गर्ने त, त्यसको लागि पनि हामी के छ एक्सेस गर्नको लागि प्रिन्ट एफ भन्ने फङ्सन छ, प्रिन्ट एलएन गर्न यो गर्न। त्यसमा चाहिँ के को त मार्क्सको चाहिँ नि कुन इन्डेक्सको भ्यालु चाहियो त, मलाई चाहिँ फर्स्ट भ्यालु चाहियो भनेको 0 इन्डेक्सको भ्यालु यसरी लेख्नु पऱ्यो। अब यसलाई मैले रन गर्छु, रन गर्दा सिडी कोलन दिएँ। अब हाम्रो सिडी कुन हो त, यो 12 लेख्छु त म यसलाई रिनेम 12, ठिकै छ, यो ठिकै छ। सिडी यहाँ के छ 11 हो नि, यहाँनिर 11 एरे एन्ड स्लाइस भन्ने गरेँ। त्यसपछि यसलाई रन गर्ने, गो रन, अनि के छ फाइलको नाम एरे एन्ड स्लाइस भन्ने छ। अब यसको एन्सर कति आउनु पऱ्यो, 79.6 आउनु पर्ने आयो नि। यसरी अहिले मैले गरे अनुसार अब के गर्नु पऱ्यो भने मलाई चाहिँ नि यो अब लास्ट इन्डेक्स फाइन्ड गर्नु पर्ने, के गर्ने त्यसको लास्ट इन्डेक्स भने कति हो, 0 1 2 3 हो नि त। भनेको लास्ट भ्यालु भनेको के हो त्यसको 3 इन्डेक्समा हुन्छ त्यो। किन लास्ट हो त यो हाम्रो यसको साइज भनेको 4 छ, अनि 4 भने साइज माइनस 1 चाहिँ लास्ट इन्डेक्स भनेको है यो, त्यही भएर यसरी भयो। अब मलाई के गर्नुपर्ने, यो सबको भ्यालु चाहिँ 1 बाई 1 चाहिँ प्रिन्ट गरेर देखाउनु पर्ने, के गर्ने त त्यो गर्न पनि सजिलो छ है। त्यो गर्नको लागि हामी यो अघिल्लो सेसनमा हामी फर लुप गरेर युज गरेका थियौँ है, त्यसै गरी गर्दा नि हुन्छ है त। पहिला फर लुप गरेर गरौँ, फर लुप गरेर गरौँ। फर के गरौँ त, उसबाट गरेर पहिला सिम्पल त्यो हाम्रो क्लासिकल लुप गरौँ न, I is equal to I colon is equal to 0 हो, 0मा स्टार्ट इन्डेक्स कोलमा इन्डेक्स गरेर गर्ने छ भने, अनि अर्को भनेको I less than कति त लेन अफ कति त के को त मार्क्सको लेन्थ हो भने यसले एलियन लेन भन्ने फङ्सनले चाहिँ त्यसको लेन्थ दिन्छ है त, कतिवटा क्या नम्बर चाहिँ त्यो दिने हो। यो जुन छ नि 4 छ नि अहिले होइन, 4 दिने भयो यसले। यहाँ हामीले 4 लेख्न पनि सक्छौँ अथवा यसको सँग सिधै डाइनामिकली गर्ने यसरी गर्नु पऱ्यो। अनि I plus plus यसरी गर्ने। अब के गर्छु, fmt dot print ln गर्ने, अनि के गरौँ त मार्क्स अब कति इन्डेक्स त I index है त। सुरुमा आईको भ्यालु 0 हुन्छ, त्यसपछि भनेको आईको भ्यालु 1 1ले इन्क्रिमेन्ट भन्दै जान्छ, कतिसम्म जान्छ त्यो आईको भ्यालु कतिसम्म त 4 छ, 4सम्म जाने हो। तर यहाँ हाम्रो कतिसम्म मात्रै हुन्छ 3 हो, 4 भएपछि नो फल्स हुन्छ नि त, फल्स भएपछि लुप के हुन्छ टर्मिनेट हुन्छ। र हामीले यसरी के हुन्छ सबै भ्यालु पनि यसरी प्रिन्ट गर्न सक्छौँ नि त। ल यसरी आउटपुट हेरौँ है त, रन गरेर आएको छैन हेर्ने त 79.6 फर्स्ट भ्यालु, सेकेन्ड भ्यालु यो आयो 79.5, यो भनेको 80.6, यो भनेको 87.5 यो लास्ट भ्यालु भयो। यसरी हामी के गर्न सक्यौँ त भ्यालुहरूलाई चाहिँ के गर्न सक्यौँ, त्यसलाई तपाईँ एक्सेस पनि गर्न सक्यौँ। अब यो हाम्रो एरे भनेको चाहिँ नि यसले चाहिँ के भन्छ होमोजिनियस भन्छ है, होमोजिनियस। अहिलेसम्म हामी चाहिँ होमोजिनियस गर्छौँ भने एउटै खाले चाहिँ सेम टाइपको भ्यालु चाहिँ स्टोर गर्न सक्यौँ। यसमा चाहिँ हामीले मल्टिपल टाइपको भ्यालु पनि स्टोर गर्न सक्छौँ भने यसको लागि हेरौँ त एउटा सिम्पल इक्जाम्पल हेरौँ। हेर अनि डेटा भनेर गरेँ, डेटामा चाहिँ मैले 5 गरेँ, 5वटा भ्यालु, अनि यसमा चाहिँ डिफ्रेन्ट टाइपको गर्ने हुन्छ नि, यसरी गर्नु पर्ने इन्टरफेस गरेर अनि is equal to गर्छु मैले। त्यसपछि कतिवटा त 5वटा हो नि त। त्यसपछि यहाँ पनि इन्टरफेस गरेँ, अनि इन्टरफेसभित्र चाहिँ मैले के गर्छु त भ्यालुहरू स्टोर गर्छु। जस्तै मैले सुरुमा इन्टिजर नम्बर दिएँ, त्यसपछि नेक्स्टमा भनेको एउटा नाम दिउँला रोहित भनेर दिएँ, त्यसपछि नेक्स्टमा भनेको मार्क्सको भ्यालु दिउँ 68.9 गरेँ, त्यसपछि ट्रु अर फल्सको भ्यालु दिएँ त। अझै एउटा भ्यालु दिनु पर्ला, चारवटा मात्रै, अझै एउटा। अब त्यसपछि अर्को भनेको स्ट्रिङ भयो, नो भयो, त्यसपछि अर्को भनेको एउटा कुन दिउँ, एउटा चाहिँ एउटा न 50 यो नै दिउँ न ल। यसरी हामीले के गर्न सक्यौँ त मल्टिपल भ्यालु चाहिँ स्टोर। अब यसलाई कसरी प्रिन्ट गर्नु त fmt dot print ln गरेर के गरौँ, सिङ्गल भ्यालु कुन गरौँ भने डेटाको कुन इन्डेक्सको त last index value. Last index भनेको कति हो त 4 हो नि। यो 5वटा साइज 5 साइजको छ भने के हुन्छ लास्ट इन्डेक्स भनेको 4 हो नि हो। अब हेरौँ है त, ए यो आयो नि त। अब मलाई यो भ्यालु चाहियो अरे रोहित भन्ने, यो कति इन्डेक्समा छ त, यो 0 इन्डेक्स छ, यो 2 इन्डेक्स भने 0 1 इन्डेक्समा छ नि त। मलाई रोहित भन्ने भ्यालु चाहियो भने 1 गरेँ, यसको आउटपुट हेरौँ है त। रोहित भन्ने आयो नि। भनेपछि हामीले यो एरेमा चाहिँ हामीले के गर्न सक्यौँ, एउटा होमोजिनियस डाटा पनि स्टोर गर्न सक्यौँ, अर्को भनेको हेटेरोजेनियस भनेको डिफ्रेन्ट टाइपको डाटा पनि स्टोर गर्न सक्यौँ। यसरी गर्न सक्छौँ है त हामीले। अब एउटा चाहिँ सिम्पल एउटा के गरौँ भने एउटा चाहिँ के गरौँ, एड्रेसेस भन्ने एउटा एड्रेसेस भन्ने एरेजमा चाहिँ नि के गरौँ, यस दिने त यो 5 गरेँ। यो चाहिँ स्ट्रिङ भन्ने गरेँ। स्ट्रिङमा चाहिँ मैले भ्यालुहरू स्टोर गरेको थिएँ। अब के के एड्रेसेसमा चाहिँ मैले काठमाडौँ 4-5वटा भ्यालु प्लेसको नाम दिन्छु, काठमाडौँ, पोखरा होइन, त्यसपछि ललितपुर दिएँ, त्यसै गरी त्यसपछि के दिउँ अर्को चितवन दिएँ मैले। त्यसपछि अर्को चाहिँ नि विराटनगर पनि दिएँ त। यति चाहिँ मैले कतिवटा भ्यालु दिएँ त 1 2 3 4 5, यहाँ कतिवटा साइज छ त्यही अनुसार त्यति नै दिनुभयो। अब मैले अर्को साइज बढाएँ भने यहाँ के भन्छ इरर आउनु सक्छ है। त्यसपछि अर्को भनेको भैरवा भन्ने भैरवा भनेर दिएँ। यो अरू त्यो रेड साइनमा देखाएँ नि, यो भनेको रङ क्या हामीले 5वटा साइज देखायौँ, त्योभन्दा बढी दिन पाइन्छ त पाइएन नि त। यसरी गर्न सक्यो त। यसरी पनि हामीले के गर्न सक्यो त भ्यालु त्यस्तो गर्न सक्यो। हामी अघि नै हामीले के गरेको थियौँ, यसरी गरेको थियौँ नि, डाटा यसरी गरेको थियौँ नि। यसै गरी यहाँ हामीले यस्तो गरेको थियौँ होला होइन, 5 गरेर यहाँ 5 गरेर अनि यहाँ के भन्छ स्ट्रिङ्स दिएको थियौँ होला होइन, स्ट्रिङ टाइपको हो नि त यो। यसरी पनि गर्न सक्यो, अथवा त्यसलाई सर्टकटमा एकैचोटि यसरी पनि गर्न सक्यो, यसरी पनि गर्न सक्यो। अब यसलाई प्रिन्ट गरेर हेर्नु त फर लुप गरेर, फर एड्रेस, फर के गरौँ एड्रेस TRESS address अनि कोलन गरेर रेन्ज अफ के छ एड्रेसेस गरौँ, एड्रेसेस गरौँ। त्यसै यो यसले चाहिँ नि रेन्जले चाहिँ नि दुईवटा इन्डेक्स र त्यसको इच भ्यालु चाहिँ दिने भयो। अब फर्स्टमा चाहिँ फर्स्ट त्यसले जुन रिटर्न गर्ने भनेको एउटा इन्डेक्स हुन्छ, त्यसपछि सेकेन्डमा भनेको त्यसको एड्रेस हुन्छ। प्रत्येक इच इलिमेन्ट भनौँ न, यसको डिक्लेयर भनेको नट हुन्छ। यसलाई प्रिन्ट गर्दा fmt dot println गरेँ। त्यसपछि फर्स्टमा के गरौँ भने त्यो इन्डेक्सको भ्यालु के छ त त्यो इन्डेक्स प्रिन्ट गरेँ, अनि त्यो इन्डेक्समा कुन भ्यालु छ त त्यो पनि हेरौँ त। इन्डेक्समा भएको भ्यालु के छ त त्यो पनि हेरौँ। अर्को भनेको के छ त एड्रेस छ होइन, एड्रेस छ, यहाँ कमा छुट्यो होला त्यो मिस्टेक इरर दिएको छ। अब यसलाई रन गरेर हेरौँ है त। हेर्नु त 0 इन्डेक्समा काठमाडौँ छ, 1 इन्डेक्समा पोखरा छ, त्यस्तै 2 इन्डेक्समा ललितपुर छ हो, 4 इन्डेक्समा चितवन छ, अनि 4 इन्डेक्समा बिहान 3मा चाहिँ चितवन छ। यसरी हामीले के गर्न सक्यौँ भन्दा एउटै लाइनमा पनि यसरी भ्यालुहरू दिएर त्यसलाई चाहिँ इनिसियलाइज गरेर त्यसलाई लेख्न सक्यौँ है त। यो भनेको हाम्रो के भयो त एरेज भयो। त्यस्तै न अब मलाई के गर्नु पर्यो भने काठमाडौँ जुन यो छ नि यसमा जुन फर्स्ट लेटर छ नि, जुन एबाट अथवा कुनै एउटा क्याप लेटरबाट स्टार्ट भएको छ नि मलाई चाहियो भने के गर्नु पर्यो त। अनि यो अघिल्लो क्लास जुन स्विचमा पनि गरेको थिएँ मलाई होइन, पहिला फर्स्ट यसको फर्स्ट लेटर फाइन्ड गर्ने, त्यसपछि नेक्स्ट भनेको त्यो मात्रै डिस्प्ले गर्ने। अहिले त्यो गरेर हेरौँ है त। मलाई के गर्नु पर्यो भने इफ के गर्नु पर्यो एड्रेसको भ्यालु चाहिँ के गर्ने, त्यसको कुन चाहिँ नि एड्रेस त एड्रेस होइन कि के गर्नु पर्यो हामीलाई एड्रेसको जुन हाम्रो छ नि फर्स्ट इन्डेक्स भनेको अब त्यसको जुन 0 इन्डेक्स हुन्छ नि त होइन, 0 इन्डेक्स भने यस्तो गरौँ, जुन एड्रेस आउँछ नि एड्रेसको फर्स्ट इन्डेक्स भनेको त्यसको फर्स्ट इन्डेक्सको भ्यालु यो भएको 0 भएको चाहिँ नि के हुनु पर्यो त, केबाट स्टार्ट हुनु पर्यो मलाई। सपोज मलाई अहिले केबाट स्टार्ट हुनुभएको मात्रै चाहियो भने के गर्नु पर्यो, अनि त्यो भित्र चाहिँ नि मैले यो गर्नु पर्यो त, कट गरेर यहाँ के भन्दैछ एड्रेस एक्सप्रेस बुलियन एक्सप्रेसन फाउन्ड भनेको छ, is equal to गर्नु पऱ्यो मैले यहाँ डबल is equal to, अनि यहाँ के भन्छ के invalid expression mismatch type. अब यो के टाइप छ, यो एड्रेस छ, यो कुन टाइप हो त, is equal to string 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 गरौँ त्यसलाई, के गर्छ यसले दिन पर्ने हो, किन दिएन यसले 0। जुन हामी यहाँबाट एड्रेस गऱ्यौँ त्यसपछि जुन एड्रेसको इन्डेक्सको भ्यालु जुन छ नि फर्स्ट इन्डेक्स ठिकै छ यहाँ। के भन्दैछ यसले? Mean by operation address 0 string के mismatch type string string भन्दैछ। यो भएन। त्यसपछि यस्तो गरौँ यसलाई, यो नै राखौँ है त, किन म्याच भएन यसको। एड्रेस भनेको हाम्रो स्ट्रिङ टाइप छ, यो पनि के छ त, यो कुन टाइपको छ त यो इन अपरेसन मिसम्याच टाइप। यसको फर्स्ट इन्डेक्स भनेको 0 ठिकै छ नि। सेकेन्ड यस्तो गरौँ, पहिला त सबभन्दा पहिला यसलाई प्रिन्ट गरेर हेरौँ, त्यसपछि अर्को लाइनमा चेक गरौँला। अब के गरौँ भने मैले यसको मलाई के चाहियो भने यो अहिले एकछिन यतिकै राख्यो, यसलाई चाहिँ मैले यो चाहिएन है त। मैले यो नचाहेपछि मैले यसलाई अन्डरस्कोरले चाहिँ नि उ गर्न सक्छु, रिप्लेस गर्न सक्छु है त्यसलाई। के भन्छ fmt dot println अनि एड्रेसको फर्स्ट इन्डेक्स के छ त त्यसको भ्यालु, अनि यो गरेँ के आउँछ त्यसको हेरौँ त 75। यसले के दियो त, यसले दिएको भनेको हाम्रो त युनिकोड दिएको छ नि, त्यही भएर मिलेन है अघि न कोड। हेरौँ है त, माथि गएर मिलाउँ है त। इफ यसले के दिन्छ त हामीलाई यो Unicode string integer value Unicode value दिन्छ। त्यही भएर पहिले मैले यसलाई स्ट्रिङमा चेन्ज गर्छु, ठिक छ। यसलाई स्ट्रिङमा चेन्ज गरेर त्योसँग कम्पेयर गर्छु। अब के गर्नु पर्यो, यसले इन्डेक्सको त्यो केबाट स्टार्ट भएको मात्रै यसले दिन्छ है त। हेरौँ है त, केबाट स्टार्ट भएको यसले कुनै पनि दिएन नि त होइन, यहाँ क्यापिटल के होला नि त, त्यही भएर स्मल के ल्याएको छु मैले, त्यही भएर नमिले। क्यापिटल केबाट स्टार्ट भएको र काठमाडौँ मात्रै आउनु पऱ्यो त। यहाँ आयो नि 0 इन्डेक्समा छ नि त्यो काठमाडौँ भने। अब मलाई चाहिँ नि केबाट होइन बीबाट स्टार्ट भएको चाहियो अरे, बीबाट स्टार्ट भएको छ भने बी गरिदिने है यसरी। अब मलाई बीबाट होइन कि के र बीबाट होइन कि केबाट भएको नि चाहियो, अर्को भनेको पीबाट भएको चाहियो, अर्को सीबाट भएको चाहियो। के केबाट भएको, के पी सीबाट भएको चाहिँ सबै भ्यालु चाहिँ मलाई चाहियो भने के गर्ने त है त, त्यो गर्छु है त। त्यसको लागि चाहिँ नि अर गर्नुपर्छ। अर के गर्नु पऱ्यो, यही भ्यालुलाई कपी गर्ने हो, केही गर्ने होइन, केही गर्नु परेन। कपी अनि पेस्ट गरेँ। यसमा के भनेको छ, के पी भनेको छैन, पहिला सुरुमा क्यापिटल के, त्यसपछि पीबाट भएको, त्यसपछि अर्को नेक्स्ट भनेको अर, अर्को भनेको सीबाट। अब हामीलाई यो काठमाडौँ, पोखरा, चितवन तिनटै भ्यालु चाहिँ डिस्प्ले हुनु पऱ्यो त। यहाँ हेर्नु त आयो नि, काठमाडौँ, पोखरा, चितवन हो। मलाई के चाहियो भने बी बाहेक अरू सबै के गर्नु पऱ्यो, बीबाट स्टार्ट भएको बाहेक अरू सबै जेबाट स्टार्ट भयो भने त्यो सबै भ्यालु डिस्प्ले गर्नु पऱ्यो भने के गर्ने त? त्यसको लागि पनि के गर्नु पऱ्यो भने जस्ट के गर्ने, यो म सबलाई हटाइदिन्छु। बीबाट भएको चाहिँ डिस्प्ले हुनु भएन, अरू सबलाई डिस्प्ले हुनु गर्नु पऱ्यो त। Not is equal to के गर्ने, not is equal to के अरे, not is equal to के त बी, बीबाट स्टार्ट भएको नभएको भन्यो भने not equal to भनेको नभएको जाने, बीबाट भएको चाहिँ यसले के गर्ने हो, not equal to यो भनेको जस्तै सुरुमा चाहिँ यो के भन्ने यसमा इक्वल छ छैन नि, त्यो डिस्प्ले गर्ने भयो। त्यो कन्डिसनमा चाहिँ सबै भ्यालु यसले के गर्छ त डिस्प्ले गराइन्छ अरे। एकचोटि हेरौँ, आयो नि सबै जीबाट ब्याक अरू सबैको भ्यालु चाहिँ डिस्प्ले। यसरी हामी लजिकहरू यसरी लगाउन सक्छौँ है त। लजिक भनेको यसरी हामी बिस्तारै हामीले के चाहेको त्यही अनुसार चाहिँ बिस्तारै लगाउँदै हामीले पढेको छौँ नि योभन्दा अघिल्लो क्लासहरूमा अपरेटरहरू, अन्त अपरेटरको पनि डिफ्रेन्ट टाइपहरू पढेको थियौँ नि, त्यसैले चाहिँ युज गर्न पऱ्यो है त हामीले। यसरी हामीले के गर्नु छ भने त हाम्रो एरे चाहिँ यसरी युज गर्न सक्छ। अब एउटा कन्क्लुजन हेरौँ है त, कन्क्लुजन हेरौँ त। एरे is fix size. एरेमा के हुन्छ? Array have fix size of elements. एरेमा चाहिँ नि फिक्स साइजको इलिमेन्ट्स हुन्छ है त। भनेको चाहिँ नि यदि हामीलाई चाहिँ पहिले त्यो इलिमेन्ट्स त्यो एरेमा चाहिँ कतिवटा भ्यालु छ भनेर पहिले हामीलाई थाहा छ भने के गर्नु पऱ्यो, हामीले एरे चाहिँ नि युज गर्नु पऱ्यो हो। Size of array is already known in advance. पहिले हामीलाई एरेको साइज कति छ भनेर पहिले थाहा छ भने पनि यो चाहिँ एरे भन्ने युज गर्नु पऱ्यो। त्यसपछि हामी अर्को नेक्स्टमा पढ्ने भनेको हाम्रो के छ त, स्लाइस हो क्या। स्लाइस भनेको सेम हो, तर के छ त साइज, यसमा चाहिँ के हुन्छ, साइज is dynamic. Same के हो त यसमा, सेम एज के भयो त एरे भयो, बट साइज चाहिँ के छ त डाइनामिक छ क्या। हाम्रो डाइनामिक भनेको चाहिँ नि यति नै छ भनेर पहिले थाहा छैन भने हामी स्लाइसको युज गर्छौँ है। तपाईँ यसमा चाहिँ एउटा एक्जाम्पल हेरौँ त, एक्जाम्पल हेरौँ कसरी गर्ने। एउटा जस्तै मैले एउटा प्यार के गरौँ भने एउटा नेम्स भन्ने गरेँ। नेम्स भन्ने चाहिँ नि के हो त यो नेम्स भन्ने चाहिँ नि हाम्रो ए स्लाइस अफ के को त स्ट्रिङ्स होइन, स्ट्रिङको स्लाइस हो, जसमा चाहिँ कतिवटा भ्यालु छ भने हामीलाई थाहा छैन क्या। यस्तो अब मैले के गर्छु, नेक्स्ट लाइनमा गएर नेम्स is equal to गरेँ अनि स्लाइस अफ स्ट्रिङ गरेँ, त्यो भ्यालुलाई यहाँ इनिसियलाइज गर्दै त के गर्छु भने नेम्समा अब के गरौँ, जोन गरौँ होइन, त्यसपछि माइक गरौँ, त्यसपछि अर्को भनेको रोज गरौँ, त्यसपछि माइकल गरेँ। अब यसमा हामीले कति पहिला त हामी यहाँ साइज दिएको थियौँ नि, यहाँ हामी बिचमा हो, यहाँनिर साइज दिएको थियौँ। अब यस्तो केमा स्लाइसमा चाहिँ यस्तो हाम्रो के हुँदैन त, यसको साइज चाहिँ नि हामीलाई थाहा हुँदैन क्या, पहिल्यै कतिवटा थाहा हुँदैन, त्यो डाइनामिकल जतिवटा पनि दिन सक्छौँ। यस्तो भयो यहाँ टिकले। अब यसलाई युज गरेर हेरौँ है त। फर भन्दा एकचोटि यसलाई प्रिन्ट गर्ने, fmt.println यस्तो यो पनि हेरौँ। नेम्स भन्ने मैले प्रिन्ट गर्दै त, नेम्स भन्ने प्रिन्ट गरेँ, यसको आउटपुट के आउँछ होला, सबै आउनु पऱ्यो त्यसको डाटाहरू। हेर्नु त जोन आयो, माइक आयो, रोज आयो, माइकल आयो, सबै आयो नि त। यसरी हाम्रो के गर्न सक्यौँ हामीले स्लाइसमा चाहिँ नि यसरी भ्यालु चाहिँ दिन सक्यौँ है। अब मलाई यो जस्तै यो जुन स्लाइस गरेको छु त्यसको मलाई चाहिँ साइज थाहा पाउनु पऱ्यो भने के गर्ने त, हाम्रो यस्तो यहाँ हेर्नु त साइज थाहा पाउनु पऱ्यो हामी कतिवटा इलिमेन्ट छ त भनेको भने लेन अफ के हो त, लेन अफ के त, के को नेम्सको हो नि त। यसमा कतिवटा इलिमेन्ट छ त अहिले राखेको, त्यो हेर्नको लागि के गर्ने हेरौँ है त। अझ यहाँ अलिकति थोरै के गरौँ भने साइज अफ के त स्लाइस, के को स्लाइस छ त, स्लाइस यहाँ कमा दिएँ, यसलाई रन गरौँ। कतिवटा इलिमेन्ट छ, 1 2 3 4 4 भन्ने आउनु पऱ्यो है, साइज अफ भनेको 4। त्यस्तै गरेर यो यसमा चाहिँ कतिवटा इलिमेन्ट चाहिँ हामीले राख्न सक्छौँ, क्यापेसिटी पनि थाहा पाउन सक्छौँ है। यसले fmt.println भनेको के त क्यापेसिटी अफ स्लाइस, क्यापेसिटी थाहा पाउनु हाम्रो सिएपी क्याप भन्ने छ फङ्सन, त्यसमा चाहिँ के हो त नेम्स भन्नेको चाहिँ क्यापेसिटी कति हो त, 4 आउँछ होला हेर्ने, 4 आएको छ। हामी जतिवटा इलिमेन्ट त्यो क्यापेसिटी पनि अब के हो त त्यो एउटा आयो। अब एउटा अर्को एउटा यसो अर्को एउटा बुझ्नु त कन्सेप्ट थोरै। अब हामी जुन हामीले अहिलेसम्म पनि के गर्यौँ स्लाइसमा, भ्यालु सुरुमा यो भेरिएबललाई डिक्लेयर गऱ्यौँ, यो स्लाइस टाइपको हो। त्यसपछि भ्यालु के इनिसियलाइज गऱ्यौँ नि। अब म चाहिँ के गर्छु भने यही ऊ चाहिँ नि हाम्रो भेरिएबल डिक्लेरेसन गर्न अथवा भेरिएबल इनिसियलाइज गर्न चाहिँ अर्को मेथड छ है। एउटा भनेको मेक भन्ने मेथड छ, त्यसको युजबाट है त। मैले के गर्छु भने var numbers is equal to make भन्ने छ, अनि त्यसमा के को मेक गर्ने त, के गर्ने त, स्लाइस अफ के को दिने त, इन्टिजर नम्बरको। अनि कतिवटा साइज दिने सुरुमा, त्यसपछि मलाई 5वटा साइज आयो, त्यसको क्यापेसिटी दिन्छु त म। क्यापेसिटी चाहिँ सुरुमा 10 गरेँ मैले। अब यसले के गर्छ हेर्नु त। अब यसले पहिले यसले कसरी भ्यालु दिन्छ हेरौँ। प्रिन्ट यसलाई नम्बर्स भन्ने गरेँ। अब हेरौँ त, पहिला यसको क्यापेसिटी हेरौँ। fmt dot print ln, यसको पहिला क्यापेसिटी कति छ त, क्यापेसिटी भनेर गरेँ। अनि क्यापेसिटीको लागि सिएपी क्याप भन्ने फङ्सन युज गर्ने, के को त हाम्रो नम्बर्सको हो, नम्बर्सको निकाल्ने। त्यस्तै गरी साइज पनि थाहा पाउँ हेर त, साइज पनि प्रिन्ट गरेर साइज निकाल्ने के गर्नुपर्छ, लेन भन्ने फङ्सन युज गर्नुपर्छ। लेनभित्र चाहिँ हाम्रो के छ, नम्बर्सको है त। अब यसमा हामीले के हेर्छौँ, यो फर्स्ट यो जुन छ नि सेकेन्ड प्यारामिटर भनेको यसको साइज हो, यो 10 भनेको यसको क्यापेसिटी। अब साइजमा कति आउनु पऱ्यो, 5 आउनु पऱ्यो, क्यापेसिटीमा 10 आउनु पऱ्यो। यो नम्बर्स अहिले एकछिनमा हेरौँ त, यति मात्रै किन्ने हेरौँ त। क्यापेसिटी भनेको 10 आयो लास्ट प्यारामिटरको भ्यालु, अनि साइज भनेको अब 5 आउनु पऱ्यो। अब यसमा हामीले भ्यालु त दिएको छैनौँ नि, अब त्यसलाई प्रिन्ट गरेर हेर्दाखेरि के आउँछ हेरौँ है त। भ्यालु त हामी दिएको छैन नि, यो भ्यालु चाहियो भनेर। अब त्यसले चाहिँ भ्यालु कस्तो देला त हेरौँ। यहाँ हेर्नु त, सबैको भ्यालु 0 0 0 0, 5वटा 0 दियो नि, साइज कतिवटा दिएको छौँ हामीले त्यतिवटा भ्यालु चाहिँ यसले के गर्यो त, यसले डिफल्ट भनौँ न, डिफल्ट भ्यालु चाहिँ के गर्यो यसले दियो नि त। यदि इन्टिजर हो भने डिफल्ट भ्यालु भनेको त्यसले चाहिँ हामीले कुनै भ्यालु दिएको छैन भने त्यसले बाई डिफल्ट कस्तो भ्यालु दिने त भनेको। अब इन्टिजर छ भने सबै 0 दिने भयो होइन। त्यस्तै गरी हाम्रो जुन यसको छ नि टाइप इन्टिजर टाइपको हो नि त, यो इन्टिजर दिएको भने सबैको भ्यालु 0 आयो। यसको ठाउँमा मैले सपोज फ्लोट राखेँ भए के दिँदो रहेछ हेर, फ्लोट 32 राखेँ भए 0.00 दिनु पऱ्यो, 0.0 दिनु पऱ्यो है। यसले के दिन्छ हेरौँ, जिरै दियो, 0.0 दिएन, 0 यो भनेको पनि 0.0 भनेको पनि जिरै हो नि त, त्यही भएर त्यस्तो भयो। त्यस्तै मैले फ्लोटको ठाउँमा चाहिँ नि बुल भन्ने राखेँ भए यसले के गर्छ हेर्नु है त, सबैको भ्यालु चाहिँ नि फल्स फल्स दिन्छ होला यहाँ, false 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 दियो हो। सपोज मैले यसको ठाउँमा चाहिँ नि स्ट्रिङ राखेँ भए के दिएला त्यसले, सबैको भ्यालु नल दिन्छ, यहाँ भ्यालु छैन, इम्टी भ्यालु दियो क्या तिम्रो तपाईँको सबै। यसरी के गर्यो त्यसले सबै भ्यालु इम्टी दियो। हामीले कस्तो खालको टाइप दिएको छौँ त्यस्तै भ्यालु चाहिँ नि हामी यसले के गर्न सक्यो त, इनिसियलाइज गरिदियो भनेको यसलाई डिफल्ट भ्यालु हुन्छ यसलाई, अथवा जेरोज भ्यालु पनि भन्छ यसलाई। जेरोज भ्यालु भनेको इनिसियल भ्यालु भनौँ न, डिफल्ट भ्यालुज, यसलाई जेरोज भ्यालु पनि भन्छ है त यस्तोलाई। त्यसपछि अब के हेरौँ भने हामीले यो क्यापेसिटी र यसको साइज पनि फाइन्ड गर्न सकिहाल्यौँ होइन। अब म चाहिँ के गर्छु भने एउटा इम्टी स्लाइस चाहिँ कसरी क्रिएट गर्ने हेरौँ है त। क्रिएटिङ एन इम्टी स्लाइस, त्यसको लागि मैले के गर्छु, फर नम्बर्स, यो चाहिँ के को हो त स्लाइस, यो भनेको इन्टिजर टाइपको स्लाइस पऱ्यो। अब मलाई मेकबाटै बनाउने एउटा होइन, मेकबाटै बनाउँदाखेरि अलिकति बेटर होला। के गरौँ भने यो यसको युज पनि गरौँ। मेक के गरौँ त, स्लाइस के को बनाउनु त, इन्टिजर टाइपको भने सुरुको भ्यालु कति दिन्छु मैले, 0 दिन्छु साइज, अनि त्यसको क्यापेसिटी पनि मैले 0 दिएको छु है त। बढी दिँदा नि हुन्छ, मैले 5 दिएँ ल क्यापेसिटी। अब यो यसमा चाहिँ हामीले यसलाई प्रिन्ट गरेर हेरौँ है त, कुन कुन भ्यालु चाहिँ यसमा हामीले प्रिन्ट एफएमटी गरौँ न, FMT dot यसको के छ त क्यापेसिटी। क्यापेसिटी भनेको अहिले हामीले कति दिएको छौँ, 5 दिएको छ नि, 2 आउनु पऱ्यो है। क्यापेसिटीले क्याप भन्ने फङ्सन युज गर्नु पऱ्यो। अनि त्यसको के को क्यापेसिटी हो त, नम्बर्सको। त्यस्तै गरी fmt dot print ln, त्यसपछि के छ त्यसको साइज हो नि। साइज चाहिँ के गर्नु पर्ने, साइज बताउन लेन भन्ने फङ्सन युज गर्नु पऱ्यो। अनि के को लेन हो त, नम्बर्सको हो नि त। अब यसको क्यापेसिटी 5 आउँछ, यसको लेन्थ चाहिँ नि 0 आउनु पऱ्यो यसमा। क्यापेसिटी 5 आएको छ, लेन्थ भनेको 0 आएको छ। अब यसको भ्यालु चाहिँ प्रिन्ट गरेर हेरौँ न कुन कुन भ्यालु छ यसमा। भ्यालु त अहिले हामीले 0 राखेको छ नि, साइज 0 आएपछि त्यसको भ्यालु नआउनु पऱ्यो, केही पनि आउँदैन है। नम्बर्स भनेर गरेँ, अहिले छैन नि त भ्यालु राखेको। अब म के गर्छु भने यहाँ गएर जुन हाम्रो जुन नम्बर्स भन्नेमा चाहिँ भ्यालु एड गर्छु त, एपेन्ड गर्छु। हाम्रो स्लाइस एपमा चाहिँ भ्यालु एपेन्ड गर्ने एपेन्ड भन्ने मेथड छ है। एपेन्डमा चाहिँ नि केमा एड गर्ने त, नम्बर भनेको मैले अहिले 1 भन्ने एड गरेँ। त्यसपछि त्यस्तै गरी म नम्बरहरू एड गर्दै जान्छु है त। तर हामीसँग क्यापेसिटी 5वटा छ, 5वटा नम्बर एड गरौँ है त। 2 3 4 5 गरेँ। अब यसलाई प्रिन्ट पनि गरेर हेरौँ है त। प्रिन्ट गर्ने यसलाई नै मैले कपी गरेर यहाँ राख्थेँ त। यहाँ चाहिँ के गरौँ, एउटा के गरौँ, एउटा म्यासेज दिउँ after appending values add गरिसकेपछि कति के देखाउँछ यसले। यहाँ यसलाई रन गर्ने हेरौँ है त। हेर्नु त के के 5वटा भ्यालु दियो नि। अब यसको मलाई फेरि क्यापेसिटी र यसको साइज पत्ता लगाउनु पऱ्यो यहाँ आएर। अनि 5वटा भ्यालु एड गरिसकेको छ नि। अब यसको क्यापेसिटी कति हुन्छ त, पहिला लेन्थ कति हुन्छ त्यसको, 5वटा एलिमेन्ट 5 आउनु पऱ्यो। यसको क्यापेसिटी अब कसरी दिन्छ हेरौँ है त। मैले त लेखौँ अनि त कसरी क्यालकुलेट गर्छ अनि हेरौँला। के गर्यो, क्यापेसिटी पनि कति दियो, 5 दियो, साइज कति भयो, 5 दियो। अब मैले यहाँ अर्को पनि एक्स्ट्रा नम्बर एड गर्छु त्यहाँ 5वटा हामीले सुरुमा साइज 5 दियो भएर 5वटा दिएँ होइन, के अरे क्यापेसिटी। अब एउटा फेरि मैले थप्दैछु 6 भनेको। अब यसको क्यापेसिटी कति आउने भयो, क्यापेसिटी कति आउँछ थाहा छैन हामीलाई, अहिले हेरौँला। लेन भनेको 6 आउनु पऱ्यो, क्यापेसिटी चाहिँ यहाँ चेन्ज हुनुहुन्छ है। यति नै हुन्छ भने हामीलाई थाहा हुँदैन, यहाँ क्यालकुलेट गर्नुपर्ने हुन्छ। अब यहाँ कसरी गरेको छ यसले हेरौँ, के गर्यो यसले, क्यापेसिटी के थियो 6, क्यापेसिटी त अहिले 10 बनाइदियो नि। जब हाम्रो जुन यहाँ यो भएको क्यापेसिटी हामीले जुन सुरुमा जुन हामीले दिएको थियो नि भ्यालु क्यापेसिटीको, त्योभन्दा बढी भ्यालु राख्ने बित्तिकै यसले के गर्छ त, त्यो क्यापेसिटीलाई चाहिँ के गर्छ, डाइनामिकली डबल बनाइदियो क्या अटोमेटिकली, त्यो बढी पुग्ने बित्तिकै। यसरी हामी के गर्न सक्यौँ त, भ्यालु चाहिँ स्लाइसमा चाहिँ एड गर्न सक्यौँ। एड गर्न यो मेथड चाहिँ धेरै नै युजफुल छ। हामीले पछि पनि यो मेथड पनि धेरै टाइम चाहिँ युज गर्छौँ। यो एकदम इम्पोर्टेन्ट मेथड भयो यो एपेन्ड भन्ने। यो गर्नुपर्छ। हामीले एउटा मात्रै भ्यालु दिउँ नि, यहाँ मल्टिपल भ्यालु पनि यहीँ एड गर्न सक्छौँ। जस्तो मैले 6 गरेँ, 7 गरेँ, 8 गरेँ, 9 गरेँ, 10 गरेँ। अब हेरौँ है त यसको आउटपुट के आउँछ। एकैचोटि नै एड गर्न सक्यो मैले। यहाँ हेर्नु त सबै भ्यालु एड भएको छ नि। अब साइज फेरि मैले यहाँ 11 गरेँ भने फेरि अब क्यापेसिटी डबल हुने भयो। अब 10 थियो अघि नै, अब 20 हुनु पऱ्यो है त्यसको क्यापेसिटी। यहाँ हेर्नु 20 भएन नि त, 12 भएछ नि त। यहाँ हेर्नु त किन 12 भयो होला, अझै एउटा एड गरौँ है त, के गर्छ, 12 13 14। हेर्नु त यहाँ यसले के गर्यो, अनि हामीले सिङ्गल सिङ्गल भ्यालु गर्दाखेरि के भएको थियो, त्यसको भ्यालु डबल भएको थियो नि। अब यस्तो गरौँ भने त यसलाई 6 गरेँ मैले, यहाँ 6 गरेँ। अब अर्को लाइनमा आएर यसलाई नै कपी गरेँ है त मैले, यहाँ गएर फेरि एड गरेँ, फेरि त्यसै 6 पछि यहाँ 7, ल एक भ्यालु दिउँ न, ऱ्यान्डमली भ्यालु दिउँ, ए भएन। अब हेरौँ त यसको क्यापेसिटी र यसको साइज के छ, अनि फेरि यसको एलिमेन्टहरू के के छ हेरौँ।
अहिले के छ, क्यापेसिटी 20 बनाइदिएको छ क्या। यसले ठ्याक्कै यसरी नै काम गर्छ भन्ने छैन क्या। अब यसले भित्र कसरी काम गर्छ भने त्यो हामीलाई आवश्यकता छैन। जस्ट हामीलाई जति सुरुमा हामीलाई इलिमेन्ट छ नि, कहिलेकाहीँ डबल पनि बनाइदिन्छ, कहिलेकाहीँ के गर्छ यसले भ्यालु चाहिँ एक दुईले बढी पनि हाम्रो साइजभन्दा चाहिँ एक दुईले बढी पनि राख्छ। अब यसरी काम गर्छ भने ठ्याक्कै हामीले भन्न सक्दैनौँ है यिनीहरू अब कस्तो खालको एल्गोरिदम युज गरेको छ त्यहाँभित्र कोडमा होइन, त्यो होइन। अब हामीले सिङ्गल सिङ्गल भ्यालु गर्दाखेरि के भएको छ, त्यसको भ्यालु चाहिँ के भएको छ, डबलले बढाइदिइरहेको छ। अब यसमा एउटा सिङ्गल सिङ्गल भ्यालु दिइदिएको छ नि, मल्टिपल भ्यालु दिइदिएको नि त्यसको अर्कै छ नि त कन्सेप्ट। त्यो ठ्याक्कै हामीले त्यो भित्र कुरा जान्नु परेन, जस्ट के भन्छ भ्यालु चाहिँ नि यसरी एड गर्न सक्छौँ भनेर हामीले एड अथवा एपेन्ड गर्न सक्छौँ भनेर थाहा पाउनु पऱ्यो है त। अब हामीले जुन स्लाइसमा चाहिँ नि यति नै होला पढ्नुपर्ने, अझ अरू केही बाँकी छ भने हामी आउने सेसनहरूमा कभर गर्दै जानेछौँ। ल आजको लागि यति नै गरौँ होला।